अन्तत दर्शकवृन्दहरू, भुन्टी सिरियलले कस्तो मोड लिँदैछ त? बिचरा भुन्टीले आफ्नो श्रीमानलाई कति धेरै माया गरेकी हुन् त साथीहरू। भूपेन्द्रले भुन्टीलाई नाना थरीको गाली गलोच गर्दा पनि हेर्नुहोस् त, अहिले भुन्टीले मेरो सारा रगत दिएर भए पनि मैले आफ्नो श्रीमानलाई बचाउनु पर्छ, उहाँलाई ठिक भयो भने म मात्रै होइन गाउँका सबै मान्छेहरू खुसी हुनेछन् भनेर बिचरा भुन्टीले आफ्नो दाईसँग मैले अझै पनि रगत दिन तयार छु भूपेन्द्र मेरो श्रीमानलाई बचाउनको लागि भनेर भनिसकेपछि भुन्टीका दाईले भने तिमीले अहिले रगत दिन मिल्दैन, तिमीले पहिला नै धेरै रगत दिइसकेकी छौ भुन्टी, तिमी कमजोरी हुन्छौ भनेर भनेका छन् दर्शकवृन्दहरू। र दर्शकवृन्दहरू, भुन्टीले आफ्नो श्रीमानलाई रगत दिएर बचाउने त बचाइन्, तर भने उनलाई के थाहा साथीहरू, भूपेन्द्र अब कहिले पनि बोल्न सक्दैनन्। उनलाई डाक्टरले कोमामा गयो भनेर भनेका छन् साथीहरू। भूपेन्द्रको यस्तो हालत भने भुन्टीलाई थाहा छैन। यता भुन्टीले भने मेरो श्रीमानलाई छिटोभन्दा छिटो निको होस् भनेर प्रार्थना गरिरहेका छन्, अझै ब्लड चाहिए पनि दिन्छु भनेर भनिरहेका छन् साथीहरू। यो सबै कुरा भूपेन्द्रले आफ्नो श्रीमानलाई बताएका छैनन् र डाक्टरले पनि बताएको छैन साथीहरू। अब यो सबै कुरा भुन्टीले सुनिन् भने भुन्टीमा के बित्छ त हो साथीहरू? भुन्टीलाई कस्तो हुन्छ होला, के बित्छ, कमेन्ट गर्नु।